यो चाहिँ गलत भयो भनेर हामीले चाहिँ हाम्रा कुराहरू राखेका हौँ। र फेरि अर्को म कलाकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले लोक शैलीका गीतहरू नबनाए भयो नि त, ती शैलीका गीतहरूमा त्यस्तै खालका कुराहरू राख्नु मन छ भने थुप्रै वीर थुप्रै शैलीका गीतहरू छन् त संसारमा। ती खालका शैलीका गीतहरू आए भने ती शैलीका गीतहरूमा हामीले चाहिँ यो किन परिवार बसेर हेर्न मिलेन अथवा हेर्न नसकिने खालका गीतहरू आए भनेर हामी भन्दैनौँ नि त। तपाईँले त्यही खालका गीतहरू, फिल्म पनि त थुप्रै खालका हुन्छन् होला नि त, होइन? सबै खालका निला राता हरिया सबै खालका फिल्म हुन्छन् भनेपछि गीत पनि होला नि, तर तपाईँले त्यही शैलीमा निकाल्नु पऱ्यो क्या। म त्यो आग्रह गर्न चाहन्छु स्रष्टा सर्जकजीहरूलाई। र हाम्रो मुख्य माग के हो भने यदि सरकारले बेलैमा मौलिक लोककला तथा मौलिक लोककला संस्कृति तथा गीत सङ्गीत विकास बोर्ड बनाइदियो अथवा त्यसलाई हेरिदिने कुनै समस्या आयो भने हेरिदिन सक्ने एउटा सेन्सर बोर्ड टाइपको केही बनाइदियो भने त्यो हामी जस्तो सङ्घ संस्था अथवा आम नागरिक बोल्नै पर्दैन, होइन? अहिले चलचित्रका विषयमा चलचित्र विकास बोर्ड बोल्छ, आम नागरिकले धेरै बोल्नु पर्दैन। त्यस्तै एउटा त्यो मागका लागि पनि हामी गएका थियौँ र अब हामी सँगसँगै थप त्यो।